नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ। कार्यक्रम लोकमञ्च, तपाईँ यो लोकमञ्चमा गीत सङ्गीतका कुरा, कलाकारका कुरा, कलाकारका विचारका कुरा, कलाकारका सुख दुःखका, सङ्घर्षका, सफलताका हरेक कुराहरू प्राप्त गर्दै आइरहनु भएको छ। विभिन्न अडियो भिडियोसँग सम्बन्धित रहेका कतिपय कामहरू गरिरहेका हुन्छन् कलाकारले। कतिपय पर्दा पछाडिका कलाकार हुन्छन्, कतिपय पर्दा अगाडि नै एकदम स्थापित चलेका हुन्छन्, कतिपय पहिलेदेखि नै गीत सङ्गीतका निम्ति भनेर धेरै प्रयासहरू, धेरै अभियानहरू, धेरै उद्देश्यका साथमा काम गरिरहनुभएका कलाकार, स्रष्टा, सर्जकका कुराहरू हुन्छन्। भिडियोसँग सम्बन्धित काम आजभोलि धेरैले भिडियोका कुराहरूलाई पनि विशेष केही सवालसँग सम्बन्धित रहेर कुराहरू उठाइरहेका हुन्छन्, त्योसँग सम्बन्धित रहेर पनि कुराकानी गर्छौँ। विशेषतः गीत सङ्गीतकै सम्बन्धमा लोकलयमा आधारित गीत सङ्गीतकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयका भाकाहरूका, नृत्यहरूका, बाजाहरूका, लोकका कुराहरू गर्दै अघि बढ्ने क्रममा आज पनि ती विषयहरूसँग सम्बन्धित केन्द्रित रहेर कुराकानी गर्छौँ। आजका हामीसँग रहनुहुने कलाकार अतिथि हुनुहुन्छ, जसको सिर्जनामा, स्वरमा, प्रस्तुतिमा रहेका गीतहरू रमाइला खालका, मौलिकता, कालजयी खालका र लोकप्रियता प्राप्त, त्यो स्थान प्राप्त गर्न सफल भएका केही गीतहरू पनि छन्। लोकलयका केही भजनहरू छन्। ती भजनहरू मार्फत पनि हाम्रो मन मस्तिष्कलाई आनन्द दिने, प्रेरित गर्ने खालका भजनहरू पनि रहेका छन्। साथमा गीत सङ्गीतकै विविध कार्यहरू गर्दै गीत सङ्गीतकै संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर केही प्रयासहरू गर्दै पनि अघि बढिरहनुभएका कलाकार गायक हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। आज हुनुहुन्छ राजेश ढकाल, उहाँसँग कुराकानी गर्छौँ, स्वागत गर्छौँ। स्वागत छ राजेशजी।
धन्यवाद छ सर यहाँलाई र अत्यन्त लोकप्रिय कार्यक्रम लोकमञ्च हेरेर बस्नुहुने लाखौँ लाख लोकपारखी मन दर्शक श्रोताहरूमा म राजेश ढकालको न्यानो साङ्गीतिक नमन।
नयाँ गीत पनि सार्वजनिक भएको छ है, के छ, कस्तो भइरहेछ?
हजुर, गीतको प्रतिक्रिया एकदमै राम्रो छ, तर अब देशको माहौलले गर्दा अलिकति त्यही बिचमा पर्यो। हिजो अस्तिको अब यो अलिकति आन्दोलन त्यसले गर्दा चाहिँ अलिकति पछि परिरहेछ। अब बिस्तारै दसैँको माहौल सुरु हुँदैछ, तङ्ग्रेला अलिकति अगाडि बढ्ला भन्ने आशा छ।
अलि पहिले सार्वजनिक गर्ने पनि तयारी थियो कि?
यो चाहिँ यस्तो थियो सर, हामीले दुई खोली दोभानो भाग 2 भनेर गऱ्यौँ। हाम्रो चाहिँ त्यो मेरो परिकल्पनामा हामी चारजना सरोज लामिछाने लोकप्रिय कलाकार, स्मृति गौतम, सीमा भण्डारी र हामीले त्यो तिजको पञ्चमीको दिन त्यो हाम्रो सिन्धु र काभ्रेको सङ्गम स्थल सिपाघाट बजारमा चाहिँ एउटा मेला लाग्छ, त्यहाँ गएर सुटिङ गर्ने परिकल्पना पहिलो भाग। दोस्रो भागको परिकल्पना मेलम्ची सुटिङ गर्नुपर्ने, तर पञ्चमीकै दिन गर्नुपर्ने। अनि त्यहाँ चाहिँ भिडियो क्लिपहरू यताउति गरेर टिकटकतिर भाइरल भइहाल्यो। हामीले होल्ड गर्ने मनस्थिति थियो, हजुरले पहिलाभन्दा पनि अलिकति पछि दसैँको मुखतिर लाने कि भन्ने थियो। अब भिडियो क्लिपहरू भाइरल भएपछि अब यो होल्ड गरेर नराखौँ गरौँ भन्यो। त्यही बेला युट्युब फेसबुक बन्द, अनि फेरि बल्ल बल्ल खुलेपछि अब यो अवस्था अब अलिकति अप्ठ्यारो चाहिँ भयो, हुँदैछ आशा गरौँ।
ए जे होस्, ठिक हुँदैछ, अब होला पनि होइन। गीत सङ्गीतको लागि सोचेर कामहरू गरिरहनु भएको छ, त्यसको सम्बन्धमा पनि केही चर्चा गरौँ न। त्योभन्दा पहिले तपाईँको बाल्यावस्था कहाँ के कसरी बित्यो?
अब बाल्य अवस्थाभन्दा म जन्मिएको काभ्रे जिल्ला मन्नन देउपुर नगरपालिका साबिक देउपुर गैरी होइसौँ 6 नम्बर वडा। अब गाउँमा त्यही त हो, मेलापाता, स्कुल पढ्दै हुर्किँदै त्यही हिसाबले अरूको जस्तै मेरो पनि बाल्यकाल वहीँ बित्यो गाउँमै। +2सम्म मैले गाउँमै पढेँ, म पढाउने काम पनि गर्थेँ। अब जिन्दगीका ती आरोह अवरोह त धेरै लामा छन्, तैपनि म पहिला बाँसुरी बजाउँथेँ। भनेको त्यस्तो प्रोफेसनल्ली होइन कि रहर, एउटा गोठालो जाँदा मेलापात जाँदा रुखमा चढेर हाम्रोतिर क्यामुना आँप ज्यामुना अम्बाका बोटहरूमा यसो बसेर बाँसुरी बजाउन रहर लाग्थ्यो। चलेचलेका भाका गुनगुनाउने प्रयास गर्थेँ। हुँदै हुँदै 60 सालतिर लगभग मैले त्यो टिचिङ पेसा पनि छोडेर कलाकार बन्ने हुटहुटीले काठमाडौँ आइयो।
कलाकार बन्ने त्यो कसरी कलाकार बन्छु भने त्यहाँ गीत सङ्गीतहरूको माहौल अथवा अब कतैबाट सुनेर कोही मार्फत प्रेरित भएर कसरी?
हजुर, हजुरले भनिहाल्नुभयो, मैले त्यो बाँसुरी बजाउने मेरो आफ्नो भित्रैदेखिको एउटा रहर, सही साथी स्कुल पढ्ने केही साथीहरू पनि बजाउनुहुन्थ्यो। अर्को कुरा मैले त्यो यो दुई खोली दोभानोको परिकल्पना आएकै त्यहीँबाट मेरो।
हाम्रो त्यही तिजको पञ्चमीमा त्यहाँ तिज मेला लाग्थ्यो। अग्रज कलाकार दाईहरू नवराज गोरासैनी, विदुर गोरासैनी, अब हरि थापा दाईहरू
धेरै कलाकारहरू जाने।
जानुहुन्थ्यो प्राय। अनि उहाँहरू आउनुहुन्छ अरे भनेपछि रहर लाग्ने। त्यो सवाल जवाफ म त सबैभन्दा अझ लोक दोहोरी गायक भन्न रुचाउँछु कि मलाई चाहिँ सवाल जवाफ गर्न अति रहर लाग्ने। अनि कसरी गाउने होला यो दोहोरी, ठाउँको ठाउँ कसरी जवाफ फर्काउन आउँछ होला, जोड्का तोड, अब यसले के भन्छ होला, त्यो जिज्ञासाले गर्दा कलाकार बन्ने हुटुटी जाग्यो। अब त्यही माहौल हुन त हाम्रो मेरो परिवारमा त्यस्तो हजुरबुवाले चाहिँ खैँजेडी भजन हुन्छ नि हाम्रो काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, मकवानपुरतिर लोकप्रिय खैँजेडी भजनको चाहिँ एकदमै प्रख्यात हुनुहुन्थ्यो अरे नन्दी केशर ढकाल।
हो,
हजुरबुवालाई पनि म श्रद्धासुमन व्यक्त गर्छु यहीँबाट। सायद हजुरबुवाको गुण सर्या होला भन्नुहुन्छ। अब म नि गीत भजनमा लागेँ। प्रेरणा भनेको त्यही अग्रज दाई दिदीहरूको गीत सुन्ने। रेडियो नेपालमा अब त्यतिखेर म गोठालो जाँदा मलाई अहिले पनि याद छ, 6 बजेपछि लोकगीतको कार्यक्रम आउँथ्यो। अनि त्यो ब्याट्री सुकाएर बजाएर बोकेर हिँडेको मलाई अहिले पनि याद छ। अब त्यही गाउँठाउँ परिवेश, अग्रज कलाकारहरूको ती आवाज, त्यसैले लोकदोहोरीमा लाग्ने एउटा हुटुटी रहर जाग्यो, प्रेरणा जाग्यो। अब उहाँहरू सबै मेरा प्रेरणाका स्रोत हुनुहुन्छ।
त्यही सोचका साथमा काठमाडौँ आउनुभयो।
हजुर, कलाकार बन्ने मेरो सबैभन्दा ठुलो मनसाय चाहिँ म सायद आज सरकारी हिसाबकै एउटा लेभलकै थाई टिचरै हुन्थ्यो होला परिकल्पना, किनभने म 5 वर्ष त पढाइसकेको थिएँ। कलाकारै बन्ने, अब गाउँ बसेर त मेरो रहर मेटिँदैन। अनि एउटा पेसा गरिसकेपछि होइन अब म सहर जानुपर्छ भन्ने हिसाबले मलाई त्यसले चाहिँ बढी जित्यो र म त्यो छोडेर त्यतिखेर चाहिँ म निजी स्रोतमा पढाउँथेँ सरकारी स्कुलमा, प्राविमा म पनि पढ्दै थिएँ। +2 म एसएलसीको रिजल्ट आउट नभइकन म टिचिङ पेसा सुरु गर्न थालेको। त्यसै त्यसै अब जे होस् तिनै प्रेरणा तिनै रहर यही हिसाबले आइयो काठमाडौँ। हजुरले भने जस्तै काठमाडौँ आइसकेपछि चाहिँ अब कलाकार बन्ने कसरी, पहिला रेडियो नेपाल थियो एउटा, अनि पछि जब रोदी घरको विकास भयो काठमाडौँमा, अब हामी लोकदोहोरी गाउनेको लागि त रोदी घर पहिलो पाठशाला हो, मलाई अरू अरू साथीहरूले पनि भन्नुहुन्थ्यो। अनि मेरो त्यो बिचैमा एउटा प्राइभेट सेक्टर अफिसमा आएर एउटा मार्केटिङ सम्बन्धीको एउटा अफिसमा जोइन गरेँ, बाँच्नु त पर्यो। अनि त्यहाँ एकजना अहिले स्वर्गीय हुनुभयो भीम पौडेल भन्ने स्याङ्जाको, उमेरमै बित्नुभयो, उहाँप्रति पनि म एकदमै श्रद्धासुमन व्यक्त गर्छु। उहाँ चाहिँ बिसाउनी रोदी घर भन्ने ठमेलमा गाउनु हुँदो रहेछ। हामी एउटै अफिसमा संयोगले जागिर गर्नु परिएछ, काम गर्नु। शुक्रबार र मङ्गलबार हाम्रो साङ्गीतिक कार्यक्रम हुन्थ्यो। त्यसपछि उहाँबाट चाहिँ झन् प्रेरणा मिल्यो, के गर्नुहुन्छ भन्दा म दोहोरी साँझमा गीत गाउँछु। मलाई नि मिल्दैन त्यस्तो दोहोरी साँझ कतै, म कुरा गर्छु। एक दिन गएँ त्यहाँ, अब मेरो पाइक ठमेल नपर्ने, म बसाइ चाबेल, अनि चाबेलको भेटघाट दोहोरी साँझमा लग्नुभयो एक दिन, त्यहाँ एक दिन गएँ। अनि त्यहाँ फेरि पछि के अनुकूल मिलेन, पछि इन्द्रावती दोहोरी साँझमा त्यहीँ चिनजान भयो, कुराकानी भएर त्यहाँबाट सुरु गरेर मैले लगातार त्यहाँ 3-4 साल काम गरेँ दोहोरी साँझमा।
दोहोरी साँझमा सुरुमा गाउने नै गर्नुभयो कि अथवा गाउने?
गाउने म एकदम गाउनकै लागि, दोहोरी गाउनकै लागि दोहोरी साँझमा मैले काम गरेँ। अनि बिस्तारै बिस्तारै सुरु सुरुमा त नौलो पनि लाग्यो, अब सुरतालको पनि त्यति ऊ थिएन। त्यसपछि त्यहाँ काम गर्ने साथीहरूले सङ्गीत पाठशालामा जाउँ, बेसिक नलेज सिक्नुपर्छ भन्नुभयो। अनि त्यहाँ सिनियर स्टार कला केन्द्र भन्ने थियो चाबेलमा एउटा, त्यहाँ गएर 6 महिना मैले बेसिक क्लास लिएँ, सुरतालको थोरै ज्ञान भयो।
तपाईँको स्वरको रुचिको त्यो तत्परताको चाहिँ कस्तो खालका प्रतिक्रिया आउँथ्यो सुरुमा?
सुरुमा हामी टिपिकल गाउँमा गाइरहेका हो, अलिकति सुर लागेन, ताल। मैले अब हजुरलाई नौलो एउटा यो सायद अन्य कलाकारहरूको लागि पनि एउटा ओहो यस्तो नि हुन्थ्यो र नसिकेर जानुको परिणाम चाहिँ म चाहिँ के भन्छु भने हरेक कुरामा आफू त्यसमा प्रवेश गर्नुभन्दा अगाडि त्यसको बेसिकल्ली नलेज लिएर जाँदाखेरि सके एडभान्स, नसके बेसिकल्ली मात्रै भने नलेज नभई चाहिँ अब अन्धाधुन्दा आइयो कलाकार बन्ने हुटुटी 17-18 वर्षको केटा कुन स्केलबाट गाउनुहुन्छ भनेर सोध्नुभयो क्या त्यहाँ बजाउनेले मलाई, हार्मोनियम बजाउने एकजना साथीले। मैले सुरुमा एउटा लोकगीत गाउन स्टार्ट गरेको थिएँ।
मलाई स्केल पर्दैन भनेको थिएँ कि मलाई अहिले सम्झिँदा या स्केल पर्दैन भनेको मैले चाहिँ सोचेँ अब हजुरको आवाज कुन रेन्जमा छ, कुन स्केलबाट गाउन सक्नुहुन्छ भनेर सोध्नु भएको रहेछ। मलाई स्केल पर्दैन, मैले अर्कै बुझेँ कि हामीले चाहिँ पढ्दाखेरिको स्केल
भन्ने त्यो सोचेर पर्दैन भन्नुभयो।
म्याथमेटिक्सको मलाई पर्दैन स्केल। मलाई अहिले सम्झिँदा अनौठो लाग्छ क्या त्यो बेलामा इन्ट्री गरेको। अनि पछि बाबु तिम्रो आवाज राम्रो छ, दोहोरी पनि आउँदो रहेछ, सबै किसिमका भाका फेरि म गाउन सक्ने हाम्रो काँड क्षेत्रको राम्रो छ, सिक्नुहोस् तपाईँ भनेर अनि साथीहरूकै प्रेरणामा म सिक्न थालेँ। त्यसपछि नलेज हुँदै गयो।
62-63मा तपाईँले एउटा गीत पनि सार्वजनिक गर्नु होइन, पहिलो
हजुर हजुर, त्यतिखेर चाहिँ हजुर त्यो चाहिँ कस्तो थियो भन्नु होला भने मेरो गाउँको एकजना दाई हुनुहुन्थ्यो राजु डोटेल भन्ने, उहाँ चाहिँ अरू नै केही पेसामा हुनुहुन्थ्यो होला। उहाँले कोही साथीसँग मिलेर गीत गर्ने सोच बनाउनु भएछ। अनि सोच बनाउनु भएपछि उहाँलाई त्यो साथी मार्फत पनि त्यति सहयोग मिलेन या के भयो, अनि मसँग भेट भयो। मैले यस्तो यस्तो सोच बनाएको छु, एउटा गीत गरौँ न भन्नुभयो। ल गरौँ न त दाई भनियो। अनि गीत सुनाउनु भयो उहाँले। गरिसकेपछि अब के गर्ने त भन्दा कम्पनीहरूसँग कुरा गर्दाखेरि लोकप्रिय चलेका कलाकारहरूको आवाज नहालिकन गीत ननिकाल्ने बजारमा, त्यतिखेर कम्पनीले जसलाई भन्यो उसैलाई राख्नु पर्यो।
हो त त्यो बेलामा।
हाम्रो अग्रज दाईहरू त्यतिखेर चल्नु भएको भनेको नवराज घोरासेनी, रेशम थापा, गमेश दुलाल, हरि थापा। अनि त्यो गीतको क्याटेगोरी हेर्दा हामी कम्पनीसँग कुरा गर्न गयौँ, ल नवराज घोरासेनी र गीता देवीलाई राखेर ल्याउनुहोस् भन्नु। अन्त दाईलाई पनि त्यति आइडिया होइन, म त बरु दोहोरी साँझमा काम गरेको कलाकार सरसङ्गत भएको, ल हुन्छ भनेर। अनि त्यतिखेर दाईले, नवराज दाई र गीता देवीले गाइदिनु भएको थियो दिल्ली बजार पिपल बोट झल्को आउँछ तिम्रै लाली ओठ भन्ने त्यो गीत। अडियोमा खासै अब त्यो पछि कम्पनी भने जस्तो मिल्ला नि मिलेन, त्यति राम्रो बजार त पाउन सकेन, मसँग नि त्यति आइडिया होइन, सुरु सुरुमा थियो। अनि
तर आफ्नो साथी गाउँघरतिरका छिमेकहरूलाई सुनाउन पाउनुभयो, पाइयो
मजाले पाइयो। पछि झोलामा बोकेर नि बेच्न हिँडियो। 65-66तिर चाहिँ मैले आफूले लगानी गरेरै म्युजिक कम्पनी खोलेरै
कम्पनी खोलेरै
मैले त्यतिखेरको नि राम्रै पैसा लगानी गरेको छु। हामी चाहिँ अब त्यो म्युजिक अडियो क्यासेटको लगभग लगभग इन्डिङ हुने बेलामा परेछौँ।
हो।
त्यसको नि शिवरामजी अब सबै कुरा राम्रै लगानी परेको छ त्यो कम्पनीमा पनि त्यतिखेर।
अहिले के छ कम्पनी? त्यसै नवीकरण भएन, केही पनि गरिएन?
अब त्यो त अब अहिले कर सर तिरेर मैले त्यतिकै त्यसलाई इन्ड गरेँ।
ए अब कति सुन्नेले त भनौँ न तपाईँको 65मा त आफ्नै गर्नुभयो, त्योभन्दा अगाडि गरेको अब राजेशको गीत त भनिन्छ स्वर छैन केही छैन भनेर त्यस्ता खालका जिज्ञासा पनि भयो।
हो, पहिला त अब
त्यो हुँदाखेरि चाहिँ कस्तो भयो?
मलाई त आफूले गाउने कहिले होला, फोटो त अडियो कभरमा हेर्दा त फोटो छ, अनि अब त्यतिखेर अडियो भिडियो पनि थिएन, अडियो मात्रै थियो, फोटो जोडियो। त्यही फोटो देख्दा नि अपार भयो नि, ओहो मेरो क्यासेटमा कभरमा फोटो आयो भन्ने भयो। पछि अब मेरै आवाज चाहिँ सुन्ने कहिले होला त भन्ने चाहिँ लागिरहन्थ्यो। पछि त्यो लगभग 65 सालतिर त्यो साकार भयो। त्यसपछि हजुर
65मा पहिलो गीत गरिसकेपछि अहिले अब 82सम्म निरन्तर रूपमा प्रस्तुतिहरू, सिर्जनाहरू, स्वरहरू सार्वजनिक भइरहेका छन् है।
हजुर
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आज कुराकानी गर्दैछौँ गीत सङ्गीतसँग सम्बन्धित रहेर चर्चा परिचर्चा, गीत सङ्गीत प्रस्तुत गर्दाखेरिका विभिन्न खालका समस्यादेखि लिएर भोगाइदेखि लिएर खुसी होइन, त्यसले प्राप्त गरेको सफलता नतिजा के कस्तो हुँदो रहेछ भन्ने सम्बन्धमा रहेर पनि केही जोड्छौँ, कुराकानी गर्छौँ। र आज हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ राजेश ढकाल, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब गीत पहिलो गरिसकेपछि त अन्यत्र गीत अन्य अन्य गीतहरू पनि आइरह्यो होला होइन?
हजुर।
तपाईँको त पहिल्यै बाँसुरी पनि बजाउने, पछि वाद्यवादनतर्फ चाहिँ रुचि भएन?
म यस्तो थियो सर, रुचि त किन नहुने र मलाई मादल असाध्यै बजाउन रहर थियो। मैले रहर लागेर व्यावसायिक हिसाबले बजाउन नसकेको एउटा मादल फेरि अब किनभने गाउनेतिरै बढी समय खर्चियो नि त। अनि हार्मोनियम चाहिँ जे होस् बजाएर अब जे होस् गाउँछु, हार्मोनियम बजाउँछु, अरू मादल अब यसो रहर त मेट्छु, तर व्यावसायिक हिसाबले त्यसरी बजाउन सक्दिनँ।
गीत सङ्गीतकै काम गरिरहँदाखेरि धेरै हैन लोकप्रिय कलाकारदेखि लिएर लोकप्रिय गायिकाहरूसँगको सहकार्य स्वरमा पनि ती गीतहरू तपाईँले गाइसक्नु भइसकेर आइसकेका चलेका राम्रा राम्रा गीतहरू पनि छन्, कतिपय लोकलयका भजनहरू पनि छन् है।
हजुर हजुर,
क्रमबद्ध रूपमा गीतहरू गरिरहनु भएको छ, आइरहेछ।
गरिराखेको छु। त्यसपछि लगभग 65 सालतिर होला मेरो एकजना भतिज हुनुहुन्थ्यो सरोज ढकाल, उहाँ अहिले भजन कीर्तनतिरै हुनुहुन्छ। अनि गरौँ भनियो, उहाँ ललित कलाको स्टुडेन्ट, म दोहोरीमा काम गर्ने। ल म फेरि हजुरलाई के निवेदन गरौँ भने मैले अधिकांश लगभग 99% गीत मैले आफैले लय सङ्कलन, शब्द आफै लेख्ने, मैले गाएका गीतहरू सबै आफ्नै सिर्जनामै छन्। अनि एउटा गीत बनाएँ, ल गरौँ न त त्यतिखेर भनियो, अनि रेकर्ड गरेर सुरुमा शिरमा फुल सिउरिँदा कति राम्री देखिन्छौ मायालु लजाउँदै निहुरिँदा भन्ने गीत मैले आफ्नो सिर्जनामा पहिलोचोटि त्यतिखेर बजारमा आएको थियो 65 सालमा। पछि
त्यसको भिडियो बन्यो कि बनेन?
शिरमा फुल सिउरिँदाको भिडियो बन्यो सस्तो मस्तो त्यतिखेरको भिडियो बन्यो।
बन्यो। ए,
त्यसपछि चाहिँ भिडियो आयो लगातार, अनि त्यसपछिका त गीतहरू सबै भिडियो आयो लगभग।
त्यसपछि जुन तपाईँ लाग्दाखेरिको अडियोको जमाना अन्तिम अन्तिम चरणमा थियो, त्यसपछि सकिहाल्यो,
हजुर, मैले त्यतिखेर झोलामा बोकेर अडियो, आफ्नै कम्पनीको अडियो म बेच्न यतालाई नुवाकोट, उतालाई सिन्धुपाल्चोक, मेलम्ची, चौतारा, इभन दोलखा चरीकोटसम्म पुर्याएका थिएँ मैले।
पुग्नुभयो आफै।
अनि त्यता चरीकोट चाहिँ मैले पहिलोचोटि पुरानो बस पार्कबाट एउटा डिलर मार्फत कन्ट्याक्ट गरेर त्यहाँको फलानु फलानु कम्पनीहरूले क्यासेट पसलहरूले बेच्नुहुन्छ भनेर त्यतिखेर प्रोमो रेडियोलाई बजाउने प्रोमोसहित पठाइदिनु पर्थ्यो, त्यो अलि राम्रो बेच्नेहरूलाई प्रोमोसहित हालेर पठाएर पछि दोलखा भीमेश्वर दर्शन गर्न जाँदा मैले त्यो अडियोको बजार लगभग लगभग विस्थापित हुन लागिसकेपछि अनि उहाँलाई मैले सम्झाएँ, हजुरको के नाम, मैले ठ्याक्कै त्यो क्यासेट पसलको नाम बिर्सेँ, मोबाइलका हल्का हल्का पार्ट्स पनि बेच्न, लाइट साइट बेच्न सुरु गरिसक्नु भएको रहेछ। अडियोको जमाना बिस्तारै विस्थापित हुँदै गएपछि सर मैले यसरी क्यासेट पठाएको थिएँ फलानु कम्पनीबाट, हजुरकोमा आइपुगेँ म आज भनेर। ओहो सर हजुर आउनुभयो, कति राम्रो हुनुहुँदो रहेछ, उहाँ मजा आउनुहुँदो रहेछ, मैले धेरै बेचेँ त्यो क्यासेट, हजुरको राम्रो बिक्या नि हो, लिएर जानुहोस् सर, मैले यति बाँकी छ भनेर फाइल पल्टाएर मलाई ससम्मान पैसा दिएर पठाउनु भएको थियो।
ओहो,
अनि त्यसरी पनि बेचेर हामीले लगानी लगभग लगभग सुरुको अडियो एल्बमको त लगानी लगभग लगभग उपर गऱ्यौँ।
पहिलो जस्तो चाहिँ गाह्रो भएन होला, जस्तो कि सुरुवातमा त कम्पनीलाई बुझाउनको लागि बुझ्नको लागि गाह्रो होइन, जो व्यावसायिक गायक गायिका नै खोज्ने, पछि आफैले गरिसकेपछि त्यस्तो खालका जो प्रवृत्तिहरू त हट्दै गए आफूले है।
त्यो त अनुभव हुँदै गयो होइन। पहिला एक दुईवटा पछि त्यही 65 सालतिर अनि एउटा दुईवटा एल्बम त अरू नै कम्पनीलाई दियो। अनि यसो सोचियो कि ओहो यो अरूलाई कम्पनीलाई दिन साटो त अब हामी यही क्षेत्रमा लागेर जीवनै यसैमा समर्पित गरिसकेपछि आफै कम्पनी किन नखोल्ने भन्ने कुरा भयो। हाम्रो तिनजना, हाम्रो अर्को मेरो एकजना भतिज केदार ढकाल भन्ने पनि हुनुहुन्थ्यो। ल उसले चाहिँ टेक्निकल्ली अलि नलेज भएको, त्यो ऊहरू आफै बनाउनु, कभर सभर होइन, सबै एडिटको काम नि जान्ने सुरु गरियो। त्यति गाह्रो भएन। पछि चाहिँ एकदम उत्साहका साथ एकदमै त्यतिखेर डेकको जमाना, चाइनाबाट त्यो भनौँ न खासा बजार गएर त्यसरी ल्याउने बरु भनेर हामीले कम्पनी यता आमा हेल्प बस पार्कको उसमा खोलेका थियौँ। 7-8 वटा त भिडियो गरेर अब यो बजार पठाउनुपर्छ भनेर एकदमै मेहनत, त्यतिखेरको 15-16 लाख रुपियाँ जति लगभग डुब्यो होला।
गीत सङ्गीतमा लाग्छु केही गर्छु भनेर तपाईँ आफ्नो ठाउँबाट नै काठमाडौँ प्रवेश गर्नुभएको, केही गीतहरू गरिसकेपछि चाहिँ अब कस्ता खाले गीत गर्छु के चाहिँ गर्छु भनेर यो बजार होइन हरेक कुराहरूलाई चाहिँ बुझेर आफ्ना प्रस्तुतिहरू दिन थाल्नुभयो होइन।
हजुर हजुर।
विशेष के चाहिँ सोच राख्नुभयो अलिक पछि चाहिँ?
पछि यस्तो सर, लोकगीत लोकदोहोरीको राम्रो माहौल थियो। अब पहिला अडियोमा क्यासेट बेच्न ल मजाले चल्यो भने क्यासेटहरू बिक्री हुन्छन्, क्यासेटबाट आम्दानी अब अग्रज दाईहरूले पनि राम्रै कमाउनु भएको देखिएको। हामी चाहिँ ठ्याक्क कस्तो बेलामा परिएछ भने अब त्यो ठेट नेपालीमा एउटा उखान छ नि, भूतले खाजा खाने बेलामा भन्छन् नि, त्यो अब त्यो लगभग लगभग हामी चाहिँ त्यो कुटाइमा परिएछ क्या। त्यो अडियोको जमाना लगभग लगभग अब इन्डिङ हुन्छ है भनेको एउटा प्रविधि त डेभलप हुँदै आयो नि त, त्यस्तो बेलामा परिएछ। अब सबै किसिमका गीत गर्ने, कम्पनी भइसकेपछि पूर्व मेची पश्चिम महाकालीका सबै गीतहरू अरू कलाकार साथीहरूसँग सहकार्य गर्दै जाने, अनि काउन्टर सेल्स पनि गर्ने, देशभरि डिलरसिप मार्फत पनि पठाउने, ठुलै भिजन राखेर राम्रै हिसाबले एउटा कम्पनी चलाउने भनेरै सुरु गरिएको हो। अनि आफू सर्जक भइसकेपछि आफू नै सिर्जना गर्ने, अरू साथीहरूसँग नि अरूका सिर्जना लिने, अरूका आवाजका गीतहरूलाई नि बजार व्यवस्थापन गरेर त्यतिखेर त कम्पनी चाहिन्थ्यो, त्यो सोच राखेर गरिएको हो। हामीले सोचे जस्तो भएन।
गीत सङ्गीतको यो क्षेत्रमा जुन 2 दशक जति विशेष कस्तो खालको छाप तपाईँ?
सरी। अनि मैले चाहिँ पहिलेदेखि मौलिकता सकेसम्म आफ्ना गाउँ पाखा मेला, मैले यो दुई खोली दोभान पार्ट 2 सम्म आइपुग्दाखेरि तिनै मौलिक चिज जो आफूले, म चाहिँ कस्तो विशेष गरी अब हजुर एउटा सञ्चारकर्मी हुनुहुन्छ, मौलिकतालाई जोड दिनुभएको छ यहाँले पनि। मौलिकता भनेको चाहिँ हामी अब हुन त हरेकले हरेक परिभाषित गर्नुहुन्छ, प्रत्यक्ष जनजीविका र जनसरोकारसँग जोडिएका सवाल उठान गरियो ती चिजमा गीत सङ्गीतमा भने त्यही नै मौलिक चिज जस्तो लाग्छ। अब त्यसलाई कतिले रुचाउनु होला, कतिले अब मन पराउनु होला, त्यो आफ्नै ठाउँमा छ। हिजोदेखि नै म चाहिँ तिनै चिजहरू उठान गर्दै अब अरूले कति मन पराउनु होला भन्दा नि मलाई यो चिज गर्दा आनन्द मिल्छ कि मिल्दैन त्यतातिर बढी जोड दिएँ मैले। विशेष गरी सायद अब मलाई चिन्ने आम दर्शकहरूले, लोकपारखी श्रोता दर्शकहरूले अब एक किसिमको रफ्तार धेरै माथि पनि छैन। म चाहिँ कस्तो कलाकार भन्न रुचाउँछु, हजुरले ठ्याक्कै टु the पोइन्टमा मैले जवाफ दिनुपर्दा म एउटा रुखको यात्राको बिचमा छु, धेरै तल पनि छैन माथि पनि छैन। अब अलिकति तल सर्नलाई पनि मलाई गाह्रो छैन, दुई स्टेप माथि जाँदा पनि त्यस्तो ऊ छैन, एक किसिमको अब मजौलो किसिमको रफ्तार, सायद त्यही मजौलो किसिमकै रफ्तार भएर टिकिरहिएको होला। संसारमा हरेक क्षेत्रमा चाहिँ शिवरामजी मैले अनुभव हरेक क्षेत्रमा ठिक्क खालको सफलता चाहिँ टिकिरहँदो रहेछ क्या, मेरो अनुभव। किन भन्नु होला नि, त्यो मान्छे भुइँबाट उठेको हुन्छ, हुन त सबै भुइँबाटै उठेका हुन्छन्, अनि एकैचोटि माथिको ठुलो सफलता भयो भने पनि कतिलाई बोक्न गाह्रो हुँदो रहेछ, त्यो सफलता नै भारी हुँदो रहेछ क्या। टिकाइ बिक्नु ठुलो कुरा होइन नि त, टिक्नु ठुलो कुरा हो। आफ्नो मेरो नितान्त व्यक्तिगत धारणा। अब म आफूले चाहिँ एक किसिमको रफ्तार छँदैछ, मौलिक चिजहरू गरिँदै गइरहेछ। कहिले असार लाग्यो, असारकै विशेष घाँसे गीतहरू गाइन्छ, अब दसैँ तिहार आयो सकेसम्म दसैँका गीतहरू पनि गाइन्छ, अब तिजका यसो गीतहरू पनि लेख्ने गाउने कोसिस गरिन्छ।
हो।
सबै किसिमको अब एउटा यो गीत सङ्गीतको पाटोलाई अब आफूले क्षमताले सके जति सँगै यसो मिलाएर डोर्याएर लैजाउँ भन्ने लाग्छ। अब त्यस्ता भाइरल कन्टेन्टहरू त छैनन्, तर पनि दर्शक श्रोता माझमा एक किसिमको छाप चाहिँ छोड्न सकिया छ जस्तो लाग्छ।
जस्तो कि अब अहिले तपाईँको जुन दुई खोली दोभान निकै राम्रो पनि भयो होइन, त्यो तपाईँले पहिलेदेखि सोच्नु भएको अवधारणा पनि हो, त्यो अनुसार गीत आयो।
हजुर हजुर
वास्तवमा जुन आफ्नो गाउँघरका कुराहरू खोजिन्छ चल्यो पनि राम्रो पनि भयो होइन। अहिले भाग 2 भनेर सार्वजनिक भएको छ है, जे होस् अघि सुरुवातमै पनि भन्यो जे होस् राम्रै छ भनेर।
हजुर,
भिडियो पक्षहरू कस्तो बनेको छ यसको
राम्रो छ। समग्रमा हामीले मेलम्ची गएर सुटिङ गऱ्यौँ पञ्चमीको दिन। पहिला पहिला जस्तो त मेला गाउँघरमा मान्छे त्यति हुनुहुन्न, पहिला त असाध्यै मेरो परिकल्पना चाहिँ हामी दुई चार रुपियाँ बोकेर जान्थ्यौँ, बरफ किनेर खान्थ्यौँ, काँक्रा किनेर खान्थ्यौँ, यसो केही मिठाईहरू जेरी सेरी केही रहेछ भने किनेर खान्थ्यौँ। 10-20 रुपियाँ भयो भने त टन्नै चिज आउँथ्यो, सस्तो बेला थियो त्यति बेला पनि। लगभग 10-20 रुपियाँ 7, 15-20 रुपियाँ गोजीमा भयो भने दिनभरिलाई केही केही किनेर खानलाई पुग्थ्यो। त्यो खालको मेला त अहिले छैन। त्यसमा नि मेलम्ची चाहिँ अहिले अब बाढीले, परार सालको बाढीले पनि अलिकति क्षति गरेको छ। अब गाउँमा मान्छेको अलिकति कोही सहर केन्द्रित, कोही विदेश, त्यसले गर्दा पनि अलिकति युवा युवती भन्दा नि प्रौढ बुढापाकाहरूको अलि बसोबास छ होइन। त्यस्तो खालको मास पहिला जस्तो चाहिँ रहेनछ होइन, मैले त्यो भेटिनँ, तर समग्रमा भिडियो राम्रो छ।
थोरै सुनौँ प्रत्यक्ष रूपमा होइन, त्यसपछि हामी दर्शकमाझ पनि प्रस्तुत गर्छौँ।
ल म एक टुक्का गाइदिन्छु। मैले त्यो गीतको सुरुवातमै कति धाउनु तिमीलाई नै सम्झी, हामीले त्यसकै निरन्तरता के म अलिकति कथा नि जोड्छु। हाम्रो पहिलो भेट शिवाघाटमा भयो, हामी चारजनाको। हाम्रो चाहिँ कस्तो परिकल्पना छ भने हामी सरोज भाइ र म चाहिँ सहरबाट गीत गाउन गएका हुन्छौँ, त्यहाँ चाहिँ पहिल्यै गाएका हाम्रो टिम त्यहीँ गीत गाउन आउनु भएको हुन्छ होइन। अनि त्यसपछि पोहोर सिपाघाटमा भेट भएको थियो, यसपालि मेलम्चीमा भेट भयो भन्ने हिसाबले चाहिँ मैले त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ त्यही कथामा जोडेका छौँ कि। कति धाउनु तिमलाई नै सम्झी पोहोर सिपाघाट यसपालि मेलम्ची खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। कति धाउनु तिमलाई नै सम्झी पोहोर सिपाघाट यसपालि मेलम्ची खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र।
रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक राजेश ढकाल, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब राजेशजीले होइन गीत सङ्गीतहरू गरिरहनु भएको छ, विशेष भजनहरू पनि सार्वजनिक भइरहेको छ तपाईँको अलिक पहिलेदेखि, साथमा अन्य विभिन्न त्यस्ता भजन हुने ठाउँमा होइन त्यो कार्यक्रमहरूतिर पनि सहभागिता पनि तपाईँको देखिन्छ होइन।
हजुर,
र यस्ता भजनहरू सुरुवातको पहिलो भजन चाहिँ तपाईँको
यस्तो पहिलो भजन भन्दा नि भजन चाहिँ म यो भागवतहरूमा लगभग 70 पेरिफेरीदेखि
लागिरहनु
सप्ताहहरूमा यसो चिनेको गुरुहरूसँग लगभग गइन्छ, वर्षमा 8-10 वटा भागवतहरूमा बसिन्छ। मैले एल्बमै भनेर चाहिँ रेकर्ड गरेको थिएन पहिला, कलेक्सन त धेरै थिए, लगभग 300 भन्दा बढी भजन मैले लोक भजनहरू, लोकलयमा आधारित भजनहरू, प्यारोडी भजन, कति आफैले लेखेका भजनहरू पनि मैले राखेको छु कलेक्सन गरेर।
ए थिएन?
अनि यसपालि चाहिँ गरौँ, मैले पहिल्यैदेखि भागवतहरूतिर गाउँथेँ त्यो भजन। अनि यसपालि त्यो लय चाहिँ अहिले जापानमा हुनुहुन्छ माधव खड्का दाईको चाहिँ एउटा मिठो गीत थियो त्यतिखेर, त्यो लयसँग मिल्दोजुल्दो लयमा दाईसँग सल्लाह गरेरै गरियो यसपालि। उहाँको लय सङ्कलनमा मैले शब्द सरू गौतम र मैले गायौँ। नातामा मेरो साली पनि हुनुहुन्छ उहाँ, सरू गौतम गायिका, धेरै गीतहरू उहाँसँग गाएको पनि छु अहिले पछिल्लो समय। त्यो भजन चाहिँ कृष्ण अष्टमीको दिन अस्ति मैले आफ्नै राजेश ढकाल युट्युब च्यानलबाट रिलिज गरेको छु। सबैले जस माया गरिदिनु होला भन्न चाहन्छु। त्यो भजन सुनाऊ एक टुक्का।
हुन्छ, सुनौ।
त्यो चाहिँ राधा कृष्णको पनि प्रेम संवाद हुन्थ्यो, कति प्रेमिल कथा सन्दर्भहरू हामी भागवतमा सुन्न पाउँछौँ कि। अनि संवाद जुहारी पनि त गीत गाउनुहुन्थ्यो होला कोही बेला, कोही बेला संवाद गर्नुहुन्थ्यो होला, कोही बेला खेल खेल्नुहुन्थ्यो होला, कोही बेला झुला खेल्नुहुन्थ्यो होला होइन। अब आउँछन् नि सन्दर्भहरू। अब त्यो सन्दर्भमा मैले चाहिँ राधाकृष्णको जुहारी भनेर एउटा भजन आफैले परिकल्पना गरेर लेखेको थिएँ। त्यसैले मैले रेकर्ड म दुई टुक्का चाहिँ यसमा गाउनै पर्छ।
ए राधा कृष्णको जुहारी।
वृन्दावनमा जाउँ हिँड राधा, वृन्दावनमा जाउँ हिँड राधा, कृष्ण छँदै के मान्छेौ पिरबाधा, है राधा वृन्दावनमा गएर भजन गरौँ न। जाउँ हिँड राधा, कृष्ण छँदै के मान्छेौ पिरबाधा, है राधा वृन्दावनमा गएर नाचगान गरौँ न। है राधा वृन्दावनमा गएर नाचगान गरौँ न, कृष्णले भन्नुहुन्छ। अनि राधाले अरे हुन मन त कहाँ छ र पर, हुन मन त कहाँ छ र पर, हजुर बिना मेरो पोको छ र, हे कृष्ण एकछिन छेउमा बस्नाले मनै बिग्रिन्छ, हे कृष्ण एकछिन छेउमा बस्नाले मनै बिग्रिन्छ, हे कृष्ण एकछिन छेउमा बस्नाले मनै बिग्रिन्छ। हुँदै जाँदा 16,000 प्रभुका गोपिनी, यसो हेर्दा संसारै छोपिनी, कैली गाई यमुना तरेकी, राधा नै हो मलाई मन परेकी। सवाल जवाफ गर्दै जाँदा चार चार टुक्कामा त्यसरी राधाकृष्णको जुहारी राखेर मैले लोकलयमा आधारित यो बनाएको छु।
गजब। अझै अब भिडियो पक्षमा कस्तो छ? जुवारीमा त अझै तपाईँको कस्तो भने कृष्णको छेउमा साथीहरू बलरामहरू, राधाको उता कृष्णकै साथीहरू भनौँ न राधा, मीरा होइन लगायत पनि
यो शिवरामजी परिकल्पना त ठ्याक्कै हजुरले भने जस्तै थियो मेरो।
हुनुपर्ने के परिकल्पना। अँ
एउटा जङ्गलमा जाने जहाँ चाहिँ 20-50 सयौँवटा गाईहरू चरेको होस्, जो जङ्गलमा गोपिनीहरू हुन्, साथमा ग्वालाबाला हुन्, राधाकृष्णको एउटा प्रेमिल संवाद होस्, त्यो खालको एउटा चाहिँ अभिनय होस्।
उम्, अँ अँ
अब सबै कुरा आर्थिक कुरा पनि जोडिएर आउँदो रहेछन् है, सबै चिज लगानी गरे अनुसारको प्रतिफल छैन, त्यसको ढुक्क छैन कि लगानी गर्दैमा बाध्य त अहिले कलाकार त धेरै पीडामा हुनुहुन्छ, लगानीकर्ता, कलाकारहरू, सर्जकहरू।
जोडिन्छ हो त। त्यही त छ नि अहिले सङ्गीतको क्षेत्रमा गाह्रो। अँ।
कमसेकम त्यो लगानी गरेको पैसा लगानी मात्र फाइदा परेन, लगानी मात्रै पनि आउँछ नि त भन्ने खालको एउटा सुनिश्चित छैन। अब हजुरले भने मेरो मनमा त ठ्याक्कै हजुरले भनेकै जस्तो भिडियोको परिकल्पना हो, तैपनि त्यो सम्भव त भएन, तैपनि सकेसम्म राम्रो गर्ने प्रयास गरेको छु।
जस्तो अब तपाईँ पनि सञ्चार क्षेत्रमा टेलिभिजनमा कार्यक्रम सञ्चालन गरेर विशेष जो अग्रजहरूको, स्रष्टाहरूको, सर्जक जो कलाकार हुनुहुन्छ, गायक गायिका, उहाँहरूको समानार्थ कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको छ।
हजुर हजुर।
उहाँहरूबाट पनि केही कुराहरू बुझ्नुहुन्छ होला कि अहिलेको पुस्ता, अहिलेको गीत सङ्गीतको समय अवधि र विशेष कलाकारहरूको प्रसन्नता, कला क्षेत्रको नै विकासको सम्बन्धमा कस्ता कुराहरू आउँछ, सबैका कुराहरू सुनेर ठ्याक्कै भन्दा?
अग्रज अब हामी कार्यगत हिसाबले अग्रजदेखि अनुजसम्म अब अहिले समकालीन साथीहरू सबैसँग जोडिनुपर्छ, जोडिएका छौँ। हजुरले अब म एउटा नेपाल टेलिभिजनमा प्रोग्राम एउटा अग्रज कलाकारहरूसँगको एउटा अन्तर्संवादको साङ्गीतिक यस्तै प्रोग्राम सुरसागर म गरिरहेको हुन्छु। पुराना कलाकारहरूको अनुभव चाहिँ गाह्रो त त्यतिखेर नि थियो शिवरामजी, अहिले पनि छ। त्यतिखेर पनि एउटा रेडियो नेपालको दैलो चाहेर भनाउन खोजेर जाँदा अब कतिपय त्यतिखेर पनि अलिकति एउटा कसलाई भनसुन गर्नुपर्ने हो, दूर दराजका मान्छेलाई राजधानी आइपुग्ने बहुत कठिन हो, कति दिन हिँडेर गाडीको यात्रा गरेर यहाँ आएर पालो पाइँदैन थियो, धेरै कुराहरू उहाँका दुःखका कुराहरू हामी सुन्छौँ। अहिले हुँदै हुँदै आउँदा अब उहाँहरूले भन्नुहुन्छ अब अहिले आउनुभयो फेरि उहाँहरूलाई यो प्रविधिमा भिज्न गाह्रो भयो, बरु अडियोकै जमाना ठिक, रेडियो नेपालमा सँगै टिम बसेर गीत गाएका कलाकारहरू पनि हामीसँग हुनुहुन्छ, अग्रज कलाकारहरू। पछि अडियो क्यासेटको जमाना आयो, हुँदै हुँदै अब अहिले त डिजिटल प्रविधि आइसकेपछि त उहाँहरूलाई गाह्रो छ। अब अहिले वर्तमानको कुरा गरौँ, यी रहे विगतका कुराहरू, उहाँहरूका अनुभव हामी सुन्छौँ तिता मिठा, बरु पहिल्यै सजिलो थियो भन्नुहुन्छ, त्यो भिज्न नसकेको अनुभव सुनाउनुहुन्छ। यतिखेरको वर्तमान परिस्थिति भनेको सकारात्मक, हामीले हुन त सबै चिज सकारात्मक नै सोच्नुपर्छ, जीवन नै आशावादी जीवन हो होइन, आशा गर्नुपर्छ हरेक कुराको। अहिले पछिल्लो समय भनेको चाहिँ कलाकार लोकगीत सङ्गीतको लागि चर्चा परिचर्चाको हिसाबले स्वर्णिमकाल, अब जान्नेहरूको लागि पनि आर्थिक रूपले पनि स्वर्णिमकाल, तर नजान्ने अभ्यस्त हुन नसकेका प्रविधिसँग भिज्न खेल्न नजान्ने कलाकारको लागि अनिकाल। मैले चाहिँ त्यस्तो सोच्छु। आर्थिक रूपले पनि भिज्न सकेका प्रविधिसँग खेल्न जानेका कलाकारहरू त राम्रो कमाइरहनु भएको छ नि, तर अब समय सापेक्ष भिज्न नसकेका प्रविधिबाट अलिकति प्राविधिक कुराहरूमा ज्ञान कम भएका कलाकारहरूको लागि त अब लगानी गर्यो, आर्थिक उपार्जन त शून्य छ।
विशेष पुराना अग्रजहरूको चाहिँ कस्तो खालको सोच आउँछ गीत सङ्गीतको क्षेत्रमा यस्तो भओस् भन्ने खालका विचारहरू, धारणाहरू?
उहाँहरूले त मौलिकता भन्नुहुन्छ, मौलिकता भन्नुहुन्छ। सकेसम्म अब अहिले त चर्चाको लागि कतिपय कुराहरू परिवारसँग बसेर हेर्न सुन्न नमिल्ने खालका गीतहरू बने, भिडियो त्यस्तै बने। उहाँहरूको सबैभन्दा दुःख छ भनेको लोकगीत सङ्गीतको विकास त अत्याधिक भयो, तर मौलिकता मासियो। धेरैको गुनासो चाहिँ म सुन्छु, खालि मौलिकता मासियो। मैले कतिपयलाई त अझ के पनि भन्छु भने हजुरहरूले भन्नुहुन्छ मौलिकता केलाई मौलिकता मान्नुहुन्छ? हजुरहरूको पालामा चिठी पत्रको जमाना थियो, कसैलाई आफ्नो मनको भावना सन्चो बिसन्चो आदान प्रदान खबर पठाउनु पऱ्यो भने तौलाको मार्फत चिठी पठाउनुहुन्थ्यो। हो, अब त्यतिखेरको मौलिकता चिठीकै कति गीत बनेन नि त। चिठी पठाउँला, जापान टोकियो, मैले चिठी पठाएको थिएँ कता रोकियो भनेर चिठी तिमीलाई लेखौँ भन्छु, कति कति चिठीका गीत त बने। अब अहिले त भिडियोमा कलमा हामी कुरा गर्छौँ।
फोनका कुरा।
अब त्यतिखेरको लागि मौलिकता त्यो चिठी पत्रै मौलिकता हो। हामीले त भनेका छौँ नि, सुरुवातमै हामीले कुरा गऱ्यौँ नि, प्रत्यक्ष जनजीविका जनसवालसँग जोडिएका सन्दर्भहरू कथावस्तु गीत सङ्गीतमा उठाइन्छ भने त्यो पनि मौलिक हो।
अनि उहाँहरूलाई सोध्छु, अब म होइन यो मौलिकता मास्नुहुन्न भनेर अब चिठी पठाएर पठाउन सम्भव छ त, चिठी लेखेर पठाउनु के भन्नुहुन्छ यो विषयमा भनेर सोध्छु। त्यो त छैन, तर मौलिकता चिज भनेको हाम्रा ती परम्परागत मास्न नमिल्ने कुरा चाहिँ नमास्दै हुन्थ्यो। अब अलिकति छाडा भए शब्दहरू सबैभन्दा गुनासो चाहिँ मौलिक चिजहरू हाम्रा नेपाली शब्दहरू कति छन्, अरू अरू भाषाका शब्दहरू मिसाइए, अनि वेशभूषा पनि पहिरनका कुरा पनि अलिकति त्यस्तै खालका कपडाहरू पहिरनहरू आए। उहाँहरूको गुनासो त्यही नै हो, यी चिजले कहाँ पुर्याउला हाम्रो लोकसङ्गीत होइन, शिरमा धागो रिबन गुन्यौँ चोली लगाएर पहिरन, ती पहिरनहरू मासिए भन्ने उहाँहरूको गुनासो चाहिँ यही नै छ।
मौलिकपन सोच्ने, मौलिकपन रच्ने र आर्थिक रूपमा पनि अलि सबल बलियो भएका त्यो समूह एकजुट भयो भने त लोकगीत दोहोरी गीतको भिडियोदेखि लिएर त्यो गीत त एक नम्बरको हुन्छ नि, धेरै राम्रो बन्छ नि है।
हजुर हजुर,
तर अहिले सबैले त्यो सामूहिकतामा त्यस्ता खालका कामहरू पनि गर्न पाइरहेका छैनन्।
सरी,
आर्थिक अभावदेखि लिएर हरेक कुराहरू छन् होइन, त्यो समस्या त छँदैछ। त्यो कारणले एउटा हिसाबले एउटा खालको त्यो समस्या छ।
हजुर।
अर्को कलाकारहरूले अहिले भनौँ न जो छिट्टै चर्चा पाऊँ भन्ने खालका त्यस्ता खालका मानसिक सोच पनि भएको छ।
व्यावसायिक हिसाबले सोचिदिँदाखेरि अलिकति मौलिकता त ओझेल, अब किनभने व्यावसायिक हुनलाई के छ चल्दो बल्दो तातो इस्यु त्यसैलाई उठान गर्नु पर्यो। अनि अलिकति अब ती हरेक चिजहरू समेट्दाखेरि अलिकति अब व्यावसायिकता पनि हेर्न पर्यो, अब मौलिकता पनि सकेसम्म जोगाउँ भनेर लाग्ने हो। अब हाम्रो आग्रह भने हामी सञ्चारकर्मबाट गरे पनि हजुर हामीले अनुनय विनय गर्ने पनि सकेसम्म लौरो पनि नभाँचियोस् भनौँ न, साप पनि परोस्, लौरो नि आफ्नो व्यावसायिक कर्म पनि टिकोस्, मौलिक चिजहरू पनि सकेसम्म नमासियोस् भन्ने होइन र?
त्यही नै हो भनाइ त है, ठिक हो। अब अन्य चर्चा पनि जोड्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। गायक हुनुहुन्छ हामीसँग जो हरेक धेरै गीतहरूमा पनि सिर्जना गर्नुभएको छ, उहाँ सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ राजेश ढकाल। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। राजेशजीको अब सिर्जनामा स्वरमा रहेका गीतहरू आइरहेका छन्, धेरै गीतहरू पनि छन् होइन।
हजुर
लगभग अब कतिपय मौलिकता झल्काउने असारे घाँसे प्रकारका गीतहरू पनि यसपालि पनि गर्नुभयो होइन।
हजुर
त्यो त्यस्ता खालका गीतहरू पहिले पनि गर्नुभएको थियो, राम्रो पनि भइरहेको थियो तपाईँको होइन।
हजुर
जे होस् अब अहिले पनि नयाँ भर्खरै पनि सार्वजनिक भएको छ, पछि पछि पनि सार्वजनिक गर्ने, आफ्नो युट्युब च्यानल मार्फत पनि सार्वजनिक गरिरहनुहुन्छ है।
हजुर।
जे होस् कामहरू मजाले चलिरहेछ।
कर्म निरन्तर चलिरहेछ, आफ्नो किसिमको कर्म, आफ्नो क्षमता, आफ्नो आर्थिक हिसाबले, बौद्धिक हिसाबले, सामाजिक हिसाबले गर्न सक्ने कुराहरू कर्महरू गरिराखेका छ। अब सकेसम्म मिडियाको क्षेत्रमा पनि हिजो रेडियोबाट पनि आफ्ना आवाजहरू सकेसम्म होइन मौलिकतालाई जोड दिनुपर्छ भनेर त्यस्ता सिर्जनाहरूलाई बढी प्राथमिकताका साथ प्रचार प्रसार गर्ने काम पनि गरियो। अहिले पनि मिडियामा निरन्तर खबरदारी त्यो खालको प्रयास गरिएकै छ। हजुरले असार विशेष अब गीतहरू पनि, अब योलाई घाँसे गीत जो हाम्रो काँड क्षेत्रमा प्रचलित पनि छ, मेरो आफ्नै च्यानलबाट पनि त्यो पठाइएको थियो। योभन्दा अगाडिको वर्ष, पोहोरको वर्ष त ट्रेडिङमै पनि आयो, त्यो म्युजिक ट्रेडिङमा पनि सायद पहिलो त्यो घाँसे गीत एउटा कल्चरल विशेष भेगमा रुचाइने भएका त्यो ट्रेडिङमा आउनु भने राम्रो विषय हो भन्नुभयो धेरैले। त्यो गीत चाहिँ मेरो आफ्नै च्यानलबाट पठाएको थिएँ। अहिलेको वर्ष पनि राम्रै भयो त्यो। त्यो चाहिँ अब मलाई चाहिँ वर्षै साल गर्न प्रेरित गर्यो कि त्यसले चाहिँ, किनकि अब हेरौँ न त कस्तो हुँदो रहेछन्, बुवाहरूले दाईहरूले गाएको सुनिन्थ्यो।
हो।
त्यो चाहिँ उहाँहरूले चाहिँ कस्तो भनिन्छ होला भने त्यति बेला वारीपारी अब खेत बिचमा रोपाइँ गरियो, दिनभरि नै गाइयो, बेलुका उहाँहरू पारिपट्टि उकालो लाग्नुभयो, उहाँहरू वारी उकालो लागियो भनौँ न, बिचमा खेत खोला बेसीमा। अब कत्रो आवाज होला, वारीबाट जुवारी खेलेको पारीकोले सुन्ने, अनि फेरि जवाफ त्यसको फरक के भन्यो रे भन्ने, ध्यान दिएर सुन्नुपर्ने। त्यसरी सवाल जवाफ गर्दै अब चाहिँ नसुनिने भयो भनेपछि घर आइपुगिन्थ्यो। त्यसरी पनि गाउँदै हिँडेका याद पनि मलाई छ। अनि वारीपारीबाट डाँडा पारीबाट उहाँ एक जोडीले गाउने, डाँडा वारीबाट गाउने, अनि ती सुन्दै सुन्दै जाँदा यो गीतलाई चाहिँ गीत रेकर्ड गरौँ न त कस्तो हुँदो रहेछ भन्ने मनसा आयो मेरो पोहोरको वर्ष। अनि ल नि त भनेर एउटा गीत मैले आफूले बनाएको थिएँ, एक टुक्का म सुनाउन चाहन्छु आम दर्शकको लागि पनि त्यो गीत।
दिने मारा लाग्ने हो पारिलो घाम, रातमा लाग्ने चन्द्रमा, हेर न हेर बाहिर निस्किएर रातमा लाग्ने चन्द्रमा। गई त हाल्यो जेठ तिम्रो हाम्रो भेट उही त असार 15मा, मसिना बिउले रोपाइ जाने न्युले उही त असार 15मा। यस्तो गीत थियो।
गजब मौलिकता, हरेक
हजुर, मौलिकता। अनि यसैलाई म चाहिँ परिकल्पना के गर्छु भने अर्को साल चाहिँ के गर्ने त भनेर त्यसैको कन्टिन्युटी यसपालि फेरि त्यसैलाई जोडेर ल्याएँ। त्यो पोहोर हामी अन्तिममा भेट भएर छुटेका थियौँ भनौँ, दिर्स्वारी गीत गाउँदै अन्तिममा ल भनेर छुटियो रोपाइँ सकेर। अनि यसपालि फेरि भेट भयो।
धारावाहिक जस्तो होइन?
म चाहिँ त्यो परिकल्पना गर्छु कि सिर्जना गर्दा अर्को साललाई नि अलिकति ठाउँ राखेको हुन्छु कि। वैशाख महिना गयो जेठ नि त्यस्तै भयो जान्न असार उम्केर, घामले डाँडो काट्यो अब ज्यानले आँट्यो जान्न असार उम्केर। रोपाइँ आउँदाखेरि भेट भइहाल्यो फेरि बस्छु आज दुम्केर, दिन गए पनि रात जाने छैन बस्छु आज दुम्केर। यो टाइपको। अनि केटीले फेरि अब यत्रो समय कहाँ गएको थियौ होइन, अब भेट र यही रोपाइँमा भेट हुने भयो, फेरि त्यसपछि वास्ता गरेनौ भन्ने सन्दर्भ हुँदै आउँदा अब अर्को साललाई फेरि त्यसमा अलिकति ठाउँ राखेको छु फेरि।
ए फेरि पनि आउँछ।
हजुर हजुर, त्यसैको कन्टिन्युटी यो चाहिँ।
ल ठिक छ, राम्रो। जे होस् गीत सङ्गीतहरू आइरहेका छन्।
हजुर,
सरोज लामिछाने र तपाईँको पनि ठ्याक्कै गीत सङ्गीतमा त्यो समन्वयहरू अलि धेरै पनि देखिरहेछ, भइरहेछ पनि है?
त्यो हजुर सहकार्य फापेको छ।
हो।
त्यो अब अङ्ग्रेजीमा भन्दा त एउटा केमिस्ट्री टाइपको एउटा गुण मिलेको अर्थात् त्यो सहकार्य मिलेको पनि होला। अब यही दुई खोली दोभानो भाग 1 देखि 2 मा पनि सरोज लामिछाने, स्मृति गौतम, सीमा भण्डारी हामी चारजनाले गएर गरेका छौँ। यो पनि उहाँहरू सबैप्रति म एकदम आभारी छु, धन्यवाद पनि भन्न चाहन्छु म यहीँबाट।
अब आउने अन्य तयारीहरू कस्तो छ, गीतहरूको कस्तो छ, अरू अरू गीत सङ्गीतकै सोच योजना कुन बाटो कुन त्यो अवधारणा अनुसार होइन? हुन त मौलिकपनलाई नै त्यो त तपाईँले पहिल्यैदेखि सोच्नु भएको गाउँघरदेखि नै। अब धेरै अग्रजका कुराहरू पनि सुन्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यसलाई त कहिले कदापि छोड्नुहुन्न पनि होला, नछोड्नु पनि होला होइन?
हजुर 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 हजुर।
के छ अबका प्रस्तुतिहरू सोच?
यस्तो शिवरामजी, हजुरले राम्रो सन्दर्भ उठाउनुभयो। हजुरको के हुँदो रहेछ भने अब हामीले सञ्चारकर्ममा अरू अग्रजसँग पनि यस्तै साङ्गीतिक सन्दर्भका कुराकानी गरिरहँदा मबाट दर्शक श्रोताले कस्तो गीतको अपेक्षा गर्छ त, म के का लागि मैले दिने गीतहरू कस्ता हुन् त, त्यो खालको सबैका आफ्ना किसिमका दर्शक श्रोता शुभचिन्तक, त्यो अब इङ्ग्लिसमा भन्दा फ्यान फलोवर्स भन्छ नि, उहाँहरूका शुभचिन्तक हुँदो रहेछ। अनि त्यो फलानाले यस्तो गर्यो, म चाहिँ के भन्छु भने म यो कुरामा विश्वस्त छु, म कति चलाउँला, व्यावसायिक हिसाबले कति टिकौँला, कति कमाउला, कति गुमाउला, त्यो एउटा तपसिलमा छोडौँ। तर एउटा के कुरामा म विश्वस्त छु र म त्यही अनुसारले अगाडि बढिरहेको छु भने अरूले के गर्छ म त्यस्तै गर्छु। अब फलानाले यस्तो गीत बनायो, अब म पनि त्यस्तै गर्छु, त्यो मेरो लागि होइन, त्यो फलानाकै लागि हो क्या। उहाँ त्यही गीत गाएर उहाँलाई त्यो मिल्यो, उहाँको कर्म र कर्तृत्व मिल्यो, उहाँलाई त्यो गायकी मिल्यो, शब्दहरू लयहरू त्यही अनुसारले बनाउनु भयो, उहाँको आवाजमा न्याय गर्यो, दर्शक श्रोताले रुचाइदियो। अब होइन फलानाले यस्तो गर्यो म पनि त्यस्तै गर्नु पऱ्यो भन्यो भने न मेरो जस्तो रहन्छ न उहाँको जस्तो आउँछ क्या। त्यही भएर म चाहिँ जेका लागि मेरा सिर्जनाहरू जुन खालको हुन्छ होला, समय सापेक्ष परिमार्जित हुनुपर्छ, बाजागाजा होइन, कतिपय कुराहरू प्रविधि, अलिकति क्वालिटीका कुरा। तर अब म चाहिँ सकेसम्म कति सक्छु होइन, म आफ्नो पन चाहिँ सकेसम्म छोड्दिनँ, यस्तै मौलिक चिजहरू समय सापेक्ष गर्दै जान्छु। अब अरूलाई पनि म चाहिँ मैले देखेको जानेको सल्लाह चाहिँ हरेकका आफ्ना पन छन्, आफ्नो आफ्नो पन छ नि। शिवरामजीको बोल्ने शैली एउटा छ, जीवनशैली एउटा छ नि त, अर्कोको अर्को होला, मेरो मेरो जस्तो होला। हरेक व्यक्ति वृक्ष आफ्ना कार्यशैली, स्वभाव, गुण, सिर्जना फरक फरक हुन्छन्। ती चिजलाई चाहिँ त्यही हिसाबले जान दिनुपर्छ भन्छु म चाहिँ। मेरो सोच नै त्यही हो। म जति गर्न सक्छु, मेरो जस्तो खालको एउटा शैली छ, सोच छ, हेरौँ अब कहाँसम्म पुगिन्छ।
ठिक छ, यस्तै सोचका साथमा अघि बढ्यो भने दोहोरीको क्षेत्र अवश्य राम्रो पनि हुनेछ।
हजुर।
विशेष काठ क्षेत्रमा प्रचलित भाका पनि राम्रो गरिरहनु भएको छ। यसको श्रीवृद्धि गराउने कार्यमा कलाकारहरू चाहिँ विशेष त कुन रूपमा लागेको पाउनुहुन्छ तपाईँले?
अब हामी जहिले पनि, म त भन्छु अघि नै पनि भने, सकारात्मक सोच्नुपर्छ। हाम्रा क्षेत्रका विशेष गरी काँठ क्षेत्रको यहाँले कुरा गर्नुभयो। अब आफआफ्नोपन नुवाकोट भेगतिरको आफ्नो एउटा छुट्टै मौलिकता छ। यही काँठ क्षेत्रको गीत सङ्गीतभित्र पनि मौलिकताभित्रको नि अर्को मौलिकता छ, त्यहाँको फेरि छुट्टै एउटा लवज शब्दावली हरेक कुरा फरकपन टोनहरू आउँछ। सिन्धुपाल्चोक काभ्रेको छुट्टै छ, मकवानपुरतिरको फेरि छुट्टै छ होइन, यता नुवाकोट धादिङ आफ्ना आफ्ना छन्। मैले भन्न खोजेको कुरा के भने सबैले आफआफ्नो तह र तब्काबाट कर्म भनेको त आफ्नो यो फ्री प्रतिस्पर्धा हो, स्वच्छ प्रतिस्पर्धा गरौँ, एकले अर्कालाई सकेसम्म हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। प्रतिस्पर्धामा त कोहीले राम्रा सिर्जना अब्बल गर्न सक्नुभयो भने दर्शक श्रोताले अभियसली उहाँलाई रुचाइहाल्नुहुन्छ, उहाँका सिर्जना, उहाँ त अगाडि बढिहाल्नुभयो। यो होइन कि आफू अगाडि बढ्दै गर्दा कसैलाई चाहिँ लडाउनुपर्छ भन्ने पनि छैन, छ र छैन नि भने आफआफ्नो तह र तब्काबाट गीत सङ्गीतको श्रीवृद्धिको लागि यो हाम्रो मौलिकपन काँस क्षेत्र विशेष गरी यहाँ रुचाइने भाकाहरू नमासिकन यिनलाई जोगाएर आफआफ्नो तर्फबाट आफूले सकेको अगाडि बढाउँ, गर्दै जाउँ। सकेसम्म अब फलानु ग्रुप यो त उता सिन्धुपाल्चोकको, यो नुवाकोटको, यो काभ्रेको, यसरी नै हामी एक हिसाबले भन्दा हामी लोकगीत सङ्गीतको कलाकार, त्यसमा पनि भेगीय हिसाबले पनि काँठ क्षेत्रको पेरिफेरीमा रुचाइने गीत सङ्गीतलाई संरक्षण गर्छौँ भनेर लागि परेको। सबैले आफआफ्नो तर्फबाट मनन गरौँ, सकेसम्म खुट्टा तान्ने भन्दा नि हात तान्ने प्रवृत्तिले लागौँ, अगाडि बढौँ।
त्यसरी मिलौँ, त्यही नै हो, निकै राम्रो राम्रो कुरा, धन्यवाद छ।
त्यही छ।
अब हामी कुराकानीको क्रममा अन्तिममा पनि छौँ, आउनुभयो यो समयको लागि पनि धेरै धन्यवाद। अब अन्तिममा छौँ, अन्तिममा माइक्रोडर्माले तपाईँको लागि यो गिफ्ट ह्याम्पर पनि उपलब्ध गराएको छ। यो चाहिँ के छ भने केस रिकल प्रिमियम छ, यो चाहिँ केस नझर्ने, झरेको छ भने पनि पलाउने,
हजुर हजुर, मेरो केस त पहिलेदेखि झर्ने समस्या त, टोपी पनि लाउँछु, मेरो केस पातलै छ।
अब टोपी लाउनु पर्दैन।
ठिक छ।
यसै गरी माइक्रोडर्माकै एन्टी हेयरफल स्याम्पू पनि छ, यसले अब चाया पनि नपर्ने, कपाललाई पनि राम्रो बनाउने, यो तपाईँको लागि
हजुर, ल धेरै धेरै धन्यवाद माइक्रोड्रामा यो कम्पनी जसले यो नेपाली ल यो कम्पनीको पनि राम्रो फलोस् फुलोस्, राम्रो चिजहरू राम्रो गुणहरू।
हो।
मैले पहिला यो यस्तो हर्बल कम्पनीहरूमा पनि मैले काम गरेको अनुभव छ, राम्रो होस्। र विशेष त शिवरामजी लोकगीत सङ्गीतको यहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै पहिलादेखि लोकगीत सङ्गीतको लागि भनेर मरिमेट्नु भएको छ। असली स्रष्टा मौलिक सिर्जना कुन हो, असली स्रष्टा सर्जक कुन हो, कसले कति दुःख गरेको छ यो क्षेत्रमा नजिकबाट निहाल्नु भएको छ। यहाँसम्म आउने अवसर जुराइदिनु भयो, निमन्त्रणा गर्नुभयो, सम्झिनुभयो। जे होस् मेरा मनका केही कुरा, मेरा गीत सङ्गीतका दुःख आरोह अवरोह, गीत सङ्गीतका विषय मैले जानेका, जान्न त म त्यति के जान्दछु र म जहिले पनि म आफूलाई शरणागति सम्झिन्छु र म एउटा विद्यार्थी सम्झिन्छु। सिकाइ भनेको त बाँचुन्जेलसम्म सिकेर कहिले सकिँदैन, जब जन्मेदेखि नमरुन्जेलसम्म सिकाइको त्यो अन्त्य नै हुँदैन, सिकिरहन्छ हामीले। तैपनि यो हजुरको लोकप्रिय कार्यक्रम लोकमञ्च मार्फत, यो टेलिभिजन मार्फत देश विदेशमा रहने लाखौँ लोकपारखी मनहरू समक्ष पुग्ने मेरा यी मनका केही कुरा जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी लागि पर्नुहोला, यहाँलाई पनि शुभकामना भन्न चाहन्छु।
हुन्छ, यो समयको लागि धन्यवाद, छुट्छौँ। हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रममा राजेश ढकाल, जो गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भन्ने सोचका साथमा पहिलेदेखि नै उहाँ लागि परिरहनु भएको र केही मौलिकपनलाई ध्यान दिँदै सोच्दै अवस्था जुनसुकै जस्तो आए पनि आफ्नो सिर्जना, आफ्नो प्रस्तुति र आफूले दिने कस्तो खालको प्रस्तुति हो त्यस्तै खालका प्रस्तुति चाहिँ जो मौलिकताले झल्किने उजागर गर्ने खालका गीतहरू चाहिँ प्रस्तुत गर्दै अघि बढ्ने सोच उहाँले ती कुराहरू राखिहाल्नुभयो। उहाँलाई धन्यवाद। अन्तिममा राजेश ढकाल र सङ्गम लामिछानेको स्वरमा यो राम्रो धेरैले रुचाउनु भएको गीत पनि छ, तपाईँमाझ प्रस्तुत गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।